नेपालको लागि।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सरकारले निर्धारण गरेको उखुको मूल्य नपाउँदा कञ्चनपुरका किसानलाई यस वर्ष मात्रै 20.5 करोड घाटा लाग्ने, अध्ययन र छलफल बिना नै मूल्य तोकेको चिनी मिलहरूको आरोप। सुदूरपश्चिममा सरकारबाटै भ्रमण वर्षको औपचारिक उद्घाटन भए पनि अन्य तयारी अझै शून्य, पर्यटकीय स्थलको जानकारी नहुँदा अन्यलता, उचित व्यवस्थापन नभए गलत सन्देश जाने चिन्ता। कैलालीको पशुपति सामुदायिक वनमा विभागीय खर्चको 9 लाख भुक्तानी नदिने निर्णय गर्दै बाँकी अनियमितता लुकाउने चलखेल। साधारण सभा मार्फत हिनामिना भएको लाखौं रकमलाई वैधानिकता। र भारी हिमपातपछि अवरुद्ध भीमदत्त राजमार्ग 12 घण्टापछि सञ्चालन। अलपत्र यात्रुहरू गन्तव्य लागे, पटक पटक यात्रुहरूलाई शास्ति हुन थालेको भन्दै वैकल्पिक व्यवस्था हुनुपर्ने माग।
पढेकाले प्रमाणपत्र धितो राख्न मिल्छ, सहुलियत ब्याज दरमा व्यवसाय चल्छ। केही गर्छु देशमा भनी बाचा गर पहिले, नेपाल सरकार तिम्रो साथमा जहाँ अनि जहिले। नेपाल सरकार तिम्रो साथमा जहाँ अनि जहिले। उद्यमशीलता स्वरोजगार स्वयं सेवा हाम्रो, सार्थक युवा सहभागिता अभिष्ट हो हाम्रो। सकारात्मक सोच हामीले सधैँ राख्नुपर्छ, समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ। समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धि।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
दिनेश खबर अब विस्तारमा। हिमपातका कारण शुक्रबार साँझदेखि अवरुद्ध भएको सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग झण्डै 12 घण्टापछि सञ्चालन भएको छ। शुक्रबार दिउँसोदेखिको हिमपातका कारण राजमार्ग अवरुद्ध हुँदा 7 पहाडी जिल्लाको यातायात सेवा पूर्ण रूपमा ठप्प भएको थियो भने यात्रुहरू अलपत्रमा परेका थिए। सडक डिभिजन कार्यालयको डोजर, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा राजमार्गका सडकमा रहेको हिउँ हटाइएपछि हिजोदेखि यातायात सञ्चालन गरिएको डडेलधुराका प्रमुख जिल्ला अधिकारी राजु पौडेलले बताउनुभयो। उहाँले अस्ति राति 11 बजेसम्म काम भए पनि सुचारू गर्न नसकेको बताउँदै हिजो थप 4 डोजर मार्फत हिउँ हटाइएको बताउनुभयो।
डडेलधुराको हगुल्टी क्षेत्रमा शुक्रबार रातिदेखि अलपत्रमा परेका यात्रुहरू अहिले राजमार्ग सञ्चालन भएपछि आफ्नो गन्तव्यतिर लागिसकेको उहाँले बताउनुभयो। यस्तै बिहिबारदेखिको हिमपातका कारण डडेलधुरा अस्पतालमा अलपत्र परेकी एक बिरामीको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। हिमपातका कारण सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका विभिन्न राजमार्ग अवरुद्ध भएपछि अलपत्र परेकी दार्चुलाको लेकम गाउँपालिका 4 की 38 वर्षीय माधवी पालको उद्धार गरिएको हो। बिहिबार दिउँसो भिरबाट खसेर अचेत हुनुभएकी उहाँलाई उपचारको लागि डडेलधुरा अस्पतालमा ल्याइएको थियो। टाउकोमा गम्भीर चोट लागेको उहाँको डडेलधुरा अस्पतालमा पनि उपचार हुन नसकेपछि थप उपचारका लागि अन्यत्र रेफर गरिएको थियो। तर हिमपातका कारण राजमार्ग अवरुद्ध भएकाले उहाँलाई अन्यत्र लैजान सकिएको थिएन। हेलिकप्टर मार्फत बाँके जिल्लाको कोहलपुर अस्पतालमा लगिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले खर्च बेहोर्ने गरी उद्धार गरेको उहाँले बताउनुभयो। सरकारले निर्धारण गरेको उखुको मूल्य नपाउँदा कञ्चनपुरका किसानलाई यस वर्ष मात्रै झण्डै 20.5 करोड घाटा लाग्ने देखिएको छ। सरकारले उखुको समर्थन मूल्य निर्धारण गरे पनि चिनी मिलहरूले सस्तोमा खरिद गर्दा 20 करोड 51 लाख किसानहरूलाई घाटा लाग्ने देखिएको हो। सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा निर्धारण गरे पनि कञ्चनपुरका किसानहरू भने निकै सस्तोमा उखु बिक्री गर्न बाध्य छन्। प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा सरकारले नै अनुदान बापत उखु किसानहरूलाई उपलब्ध गराउने भएकाले चिनी मिलहरूले किसानलाई प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा दिनुपर्ने हो। तर कञ्चनपुरमा रहेका महाकाली र भागेश्वर चिनी मिलहरूले भने अर्ली उखुको 441 र जनरल उखुको 400देखि 416 रुपैयाँ मात्रै दिइरहेका छन्, जसका कारण उनीहरूलाई 20 करोड 51 लाख घाटा लाग्ने देखिएको हो। कञ्चनपुरका दुई चिनी मिलहरूलाई गत वर्ष मात्रै किसानहरूले 36,44,000 क्विन्टल उखु बिक्री गरेकोमा यो वर्ष क्षेत्र विस्तार उत्पादन राम्रो भएकोले 40 लाख क्विन्टल उखु बिक्री गर्ने लक्ष्य राखेका छन्। सरकारले निर्धारण गरेको मूल्य पाए चिनी मिलहरूबाट 1 अर्ब 88 करोड 50 लाख पाउनुपर्ने हो। तर चिनी मिलहरूले सस्तोमा उखु खरिद गर्दा उनीहरूले एक वर्ष 1 अर्ब 68 करोड मात्रै पाउने देखिएको छ। उखु उत्पादक किसान हकित संरक्षण समिति कञ्चनपुरका सचिव रामकिशन चौधरीले सरकारले ढिलो गरी मूल्य निर्धारण गरेको कारण सस्तोमा उखु बिक्री गर्न बाध्य भएको बताउनुभयो। अहिले सरकारले समर्थन मूल्य निर्धारण गरे पनि सो कार्यान्वयन नहुँदा करोडौं घाटा लाग्ने देखिएको उहाँले बताउनुभयो। विगतका वर्षमा सरकारले न्यूनतम खरिद मूल्य भने पनि यस वर्ष समर्थन मूल्य भनेका कारण चिनी मिलहरूलाई आफू खुसी मूल्य तोक्न सजिलो भएको उहाँको तर्क छ। समर्थन मूल्य निर्धारण भएको चिनी मिलहरूलाई लागू गर्न बाध्यकारी नभएको उहाँको तर्क छ। यता चिनी मिलहरूले भने समर्थन मूल्य निर्धारण गर्दा कुनै अध्ययन र छलफल नभएको गुनासो गरेका छन्। भागेश्वर चिनी मिलका सञ्चालक शङ्कर भोगटीले सुदूरपश्चिममा उत्पादन हुने उखु र पूर्वी नेपालमा उत्पादन हुने उखुमा धेरै फरक भएकोले ठाउँअनुसार मूल्य निर्धारण हुनुपर्ने बताउनुभयो। उहाँले सुदूरपश्चिममा अर्ली उखुको खेती निकै न्यून हुने भएकाले सरकारले निर्धारण गरेको मूल्य कार्यान्वयनमा समस्या हुने बताउनुभयो। उहाँका अनुसार अर्ली उखुले क्विन्टलमा 11 किलो चिनी दिने र जनरल उखुले 8 किलो मात्रै उत्पादन दिने गरेको छ। यस्तै कञ्चनपुरकै महाकाली चिनी मिलका प्रशासन प्रमुख कालोसिंह ठगुनाले भने सरकारले निर्धारण गरेको दिनदेखि सरकारी मूल्यमै उखु खरिद भएको दावी गर्नुभयो। उहाँले सरकारले मूल्य निर्धारण गर्न पूर्व अर्धे उखुको प्रति क्विन्टल 441 र जनरलको 416 रुपैयाँ दिएको बताउँदै मूल्य निर्धारणपछि भने 471 अनुसार नै खरिद गर्दै आएको दावी गर्नुभयो। सुदूरपश्चिममा सरकारबाटै भ्रमण वर्षको औपचारिक उद्घाटन भए पनि अन्य तयारी भने शून्य रहेको पाइएको छ। प्रदेशमा बढीभन्दा बढी पर्यटक भित्र्याएर भ्रमण वर्षलाई सफल बनाउन सुदूरपश्चिम सरकारले आवश्यक पूर्व तयारी नगरेको पाइएको हो। भ्रमण वर्ष चलिरहेका बेला सीमानाका लगायतका क्षेत्रमा पर्यटकीय स्थलबारे जानकारी समेत नराखेपछि समस्या भएको छ। तर प्रदेश सरकार भने अहिले आएर प्रचार प्रसार र पूर्वाधार विकासको योजना बनाउन थालेको छ। भ्रमण वर्षको पहिलो महिनामै गतिलो व्यवस्थापन गर्न नसकेपछि गलत सन्देश जाने भन्दै चिन्ता व्यक्त गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
3 दिन अघि नेपाल भ्रमण वर्ष 2020 सुरु भएपछि भारतीय पर्यटकहरू घुम्न आउने क्रम सुरु भएको छ। भ्रमण वर्ष सुरु भएसँगै सुदूर पहाडमा भएको हिमपातको मजा लिन पनि कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डाचौकी लगायतका नाका भएर भारतीय पर्यटक आउन थालेका हुन्। यहाँका पर्यटकीय स्थलबारे स्पष्ट जानकारी नहुँदा उनीहरू सीमा क्षेत्रमा अलमलमा पर्ने गरेका छन्। त्यसका अतिरिक्त खानपान र बसोबासको समेत उचित प्रबन्ध नभएको गुनासो गरिन थालिएको छ। तर तामझामका साथ भ्रमण वर्षको उद्घाटन गरेको सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय पालिकाहरू त्यसबारे बेखबर जस्तै देखिएका छन्। भ्रमण वर्ष सुरु भएसँगै प्रदेशका पर्यटकीय स्थल घुम्न आएका पर्यटकको उचित व्यवस्थापन गर्न नसके गलत सन्देश जाने देखिएको छ। नेपाल भारत पत्रकार संघका अध्यक्ष दिलबहादुर सत्याल।
अहिले भ्रमण वर्ष 2020 3-4 दिनको हेर्ने हो भने भारतका पर्यटकहरू आउने क्रम बढेको छ, चाहे त्यो हिउँ खेल्ने होस् चाहे अन्य पर्यटकीय स्थलमा होस्। तर यति बेला उनीहरूलाई हामीले खान बस्न, उनीहरूको सुरक्षा सम्मान सबै तरिकाको उहाँलाई हामीले राम्रो सन्देश दिन सकेनौँ भने भोलि थप पर्यटक यहाँ बढाउन सकिँदैन, भित्राउन सकिँदैन। त्यस कारणले अहिले उहाँलाई हामीले राम्रो सन्देश दिन सक्यौँ भने अझ बढीभन्दा बढी पर्यटक भित्राउन सकिन्छ। यस अर्थमा यो कुरामा एकदमै प्रदेश सरकार, स्थानीय सरकार, प्रहरी प्रशासन सबैले यसमा एकदम ध्यान दिनुपर्छ।
तर ठूलो बजेट खर्च गरी भ्रमण वर्षको उद्घाटन गरेको प्रदेश सरकारले भने पर्यटन प्रवर्धनका अन्य योजना ल्याउन सकेको छैन। प्रदेशका पर्यटकीय स्थलको प्रचार प्रसार एवं विभिन्न सूचनामूलक जानकारी पनि सीमा लगायत पर्यटकको आवागमन हुने क्षेत्रमा राखिएका छैनन्। तर प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय भने ती योजना बनाउने चरणमा रहेको दावी गर्दै आएको छ। यद्यपि कहिलेसम्म सकिन्छ भन्ने खुलाइएको छैन। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता भरत श्रेष्ठ।
अब यो समितिको बैठकहरू फेरि पनि बस्छ होइन, वर्षभरि गर्ने क्रियाकलापहरू समितिको बैठक बसेर फेरि वर्षभरि कसरी अगाडि बढ्ने कार्ययोजना तयार हुन्छ होइन। र अब पर्यटकहरूलाई कसरी ल्याउने भन्ने सन्दर्भमा अब हामीले 7वटा नाकाहरू बनाएको छौँ, त्यहाँ चाहिँ गेटहरू बनाउने कुराहरू त छँदैछ, बनाइसकेका पनि छौँ होइन। त्यहाँ चाहिँ अब सूचना केन्द्र पनि त्यहाँ रहन्छ। आएका आगन्तुकहरूलाई चाहिँ हामी स्वागत गर्ने र उहाँहरूलाई चाहिँ यहाँको पर्यटकीय स्थलहरूको चाहिँ जानकारी गराउने, कम्तीमा चाहिँ यो हाम्रो डेस्टिनेसनहरू, यो गन्तव्यहरू यो छ, एउटा लिस्ट तयार गर्छौँ हामीले प्रत्येक ठाउँहरूको।
सुदूरपश्चिममा तेस्रो मुलुक भन्दा पनि भारतीय पर्यटक आउने गरेका छन्, तर उनीहरूलाई पर्यटक नमान्ने समस्या पनि छ। भ्रमण वर्षमा पनि प्रदेश र स्थानीय सरकारहरूले प्रचारमा आइसकेका पर्यटकीय स्थललाई केन्द्रित गरी भारतीय पर्यटकलाई लक्षित गर्दै विशेष योजना ल्याउनु पर्नेमा उल्टै सामान्य सूचना समेत राखिएको छैन। यहाँको पर्यटन सम्भावनाको अध्ययन गर्न नसकेपछि र भारतीयलाई पर्यटक नमान्ने प्रवृत्तिले भ्रमण वर्षमा पर्यटक भित्रिनेमा आशंका व्यक्त गरिएको छ। धनगढीका पर्यटन व्यवसायी प्रकाश भट्ट।
2020मा हामी भ्रमण वर्ष मनाउने भनेर भन्यौँ, तर यसको पूर्व तयारीमा हाम्रो कमी र हाम्रो गन्तव्यमा पूर्वाधारहरूको कमी। के त यहाँ भारतीय पर्यटकलाई पर्यटक मान्ने गरिकन उनीहरूलाई के के गर्न सकिन्छ। अहिले पनि हेर्ने हो भने 40-50 भन्दा बढी गाडीहरू बर्डर बाहिर हुन्, तिनीहरू किन छन् भन्नेतिर हामीले अध्ययनै गरेनौँ। कसरी उहाँहरूलाई सजिलो छ आफ्नो साधनसहित नेपालमा आउन सकिने एउटा कुरा। दोस्रो, उहाँहरू नेपालमा आइसकेपछि हामी निजी क्षेत्रले पनि उहाँहरूको सम्मानमा ठेस नआउने गरिकन व्यवहार गर्नु पर्यो। र राज्य स्तरबाट पनि के हुनु पर्यो भने हामीलाई कुनै अप्ठ्यारो पर्यो भने हाम्रो देशमा सकुशल पुर्याइदिन्छ है नेपालको सरकारले भन्ने ग्यारेन्टी हामीले गर्न सक्नु पर्यो। त्यो
भ्रमण वर्षको मुखमै सुदूर पहाडका जिल्लामा भएको हिमपातले भारतीय पर्यटकको मन लोभ्याएको छ। उनीहरू हिउँ खेल्नकै लागि पहाडी जिल्ला पुग्न थालेका छन्, तर प्रदेश सरकार र स्थानीय सरकार यसबारे बेखबर जस्तै छन्। सरोकारवालाहरूले भने पर्यटन प्रवर्धनका लागि प्रकृतिले नै राम्रो अवसर जुटाइदिएकाले अहिले हिउँ खेल्न पुग्ने भारतीय पर्यटकलाई लक्षित गरी प्याकेजहरू ल्याउनु पर्ने र सुरुवातमै राम्रो सन्देश प्रवाह गर्नुपर्ने सुझाव दिएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
डायबिटिज, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा। हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू: मधुमेह, डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थाइराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने वा सम्भोग गर्न गाह्रो हुने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ doctor Rojan Pokharel, MBBS TU MD paediatric IOM, हाल कार्यरत ट्रान्क्विलिटी हस्पिटल खुमलटार। विभिन्न रोगहरूको उपचार, डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत नशालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जोस जाँगर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी, कैलाली। सम्पर्क नम्बर 091526739, 9812400127 र 9848442476।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलालीमा तालमा डुबेर एक वृद्धको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको नेउपाने तालमा डुबेर घोडाघोडी 5 कै अन्दाजी 76 वर्षीय हरिकेशे लोहारको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रकाश कार्कीले तालमा डुबेपछि लोहारलाई उपचारका लागि घोडाघोडी अस्पताल पुगाए पनि मृत्यु भएको बताउनुभयो। कैलालीको पशुपति सामुदायिक वनमा विभागीय खर्चको 9 लाख भुक्तानी नदिने निर्णय गर्दै बाँकी अनियमितता लुकाउने चलखेल भएको छ। वनमा 17.5 लाख अनियमितता भएको दावी गरिए पनि साधारण सभाले नै 9 लाख बाहेकको रकमलाई वैधानिकता दिने निर्णय गरेको हो। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको पशुपति सामुदायिक वन उपभोक्ता समूहले झण्डै 17.5 लाख आर्थिक अनियमितता गरेको प्रतिवेदन सार्वजनिक भएको थियो। साधारण सभामा अन्य मुद्दालाई प्रवेश नै नगराई पास गरिएको आरोप छानबिन समितिको छ। उपभोक्ता समितिले हतारमा आफ्नो गल्ती लुकाउन साधारण सभाबाट अन्य बुँदाहरू पास गराएको आरोप छानबिन समितिको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
काठ कटानी, कटानीको आदेश स्वीकृति, उद्योग सञ्चालन, यातायात खर्च, दैनिक ज्याला, झाडी सफाई, दैनिक भत्ता लगायतमा आर्थिक अनियमितताको आरोप लागेको पशुपति सामुदायिक वन उपभोक्ता समूहले भ्रष्टाचार लुकाएर साधारण सभा गरेको हो। गत बुधबार सामुदायिक वन उपभोक्ता समूहले साधारण सभाको मार्फत 9 लाख विभागीय खर्च बाहेक सबै खर्च वैधानिक भएको स्वीकृत गराएपछि गल्ती ढाकछोप भएको छानबिन समितिले बताएको छ। छानबिन समितिका संयोजक महादेव जोशी।
मेरो काम त्यति थियो हजुरको चाहिँ त्यो प्रतिवेदन बनाएर चाहिँ त्यहाँ वाचन गरिदिने, साथै यो यो कुरो भनिदिने होइन। अब त्यो प्रतिवेदन मैले बुझाएँ पढेँ होइन, त्यसपछि कमिटमेन्ट केही आएन, पास गरे उनीहरूले। अनि त्यसपछि कमिटमेन्ट आयो भने अब पुष्टि गर्ने कुरा थियो, त्यसपछि केही आएन, पास गरे उनीहरूले। अब चाहिँ सबै आय व्यय विवरण सारादेखि लिएर बजेट सारा कुरो चाहिँ रेडिमेड हिसाबले चाहिँ ताली पिटेर पास गरिहाल्यो। अब हाम्रो त भन्नु बोल्नु केही रहेन।
17,38,122 रुपैयाँ संस्थागत भ्रष्टाचार भएको छानबिन समितिले प्रतिवेदन बुझाएको थियो। गत जेठ 23 गतेको हावाहुरीका कारण ढलेका रुख कटानीको आदेश ल्याउन खर्च भएको 9 लाख बाहेक बाँकी रकम वैधानिक भएको साधारण सभाले निर्णय गरेको हो। संस्थागत भ्रष्टाचार लुकाउन हतारमा साधारण सभा बोलाएर पास गरिएको दावी गरिएको छ। केही व्यक्तिले साधारण सभामा विरोध गरे पनि एकलौटी पास गरिएको बताइएको छ।
राणाकालको भन्दा पनि बढी भयो भने त अब मैले त्यसलाई पनि स्वीकारे आउँछ। अब गफ मात्रै गरेर भयो भने त मैले संयोजकले के गर्नु त, मैले त तयार पारेको कुरो चाहिँ त्यो बुझाइदिने हो होइन। साधारण सभा ल्याएको कुरा हामीले ठ्याक्कै बुधबार ल्याएर उनले दिने हो, भाइ हामीले यो दिने भनेर हामीले दिने कुरो हो। त्यसपछि उनले सबैले पास गरेर ठिक छ भने त्यसपछि अनि अरूको कुरा सुन्दै सुनेन, उनीहरूले त्यो ढङ्गले गरिदिए। अब बिचमा अरूले कुरो कसैले चाहिँ हे गलत भन्ने कुरो पनि आएन। छानबिन समितिको प्रतिवेदनको लागि अब बोलाएको उनीहरूले चाहिँ फेरि बोलाएर चाहिँ अब त्यो विधिवत हिसाबले 51 पैसा पुर्याएर त्यसपछि पास गरिसकेको कुरो हो। अब पछि बोल्न दियो या दिएन झडप भयो त्यो आफ्नै ठाउँमा कुरो आयो।
जडीबुटी उद्योग स्थापनाका लागि भन्दै 6,46,622 रुपैयाँ खर्च भएको समूहको अडिट रिपोर्टमा उल्लेख गरिएको छ। उद्योग स्थापनाका लागि डिभिजन वन कार्यालय कैलालीले सामुदायिक वनलाई 9,37,811 रुपैयाँ निकासाका लागि सिफारिस गरेको थियो। तर उद्योग निर्माण गर्दा समूहले 1,08,811 रुपैयाँ बढी खर्च भएको बिल भरपाई फेला परेको थियो। गत वर्ष साउन 10 देखि वनमा तारबारको 9 दिनको ज्याला दिनुपर्नेमा स्थानीयको कृत्य हस्ताक्षर गरी 11 दिनको ज्याला दिइएको छ। यो विषयलाई भने वन उपभोक्ता समितिले प्रतिशोध मात्र भएको दावी गरेको छ। पशुपति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गोविन्द रावल।
सबै उहाँहरूले भनेको कुराहरू झुटो, व्यक्तिगत रिसिभी जाने उनीहरूलाई सोध्नुहोस् के रिसिभ हो, के रिसिभको आधारमा लियो उहाँहरूलाई, जुन सबैजना हो कि एकजना हो उहाँहरूलाई नै सोध्नु सर। अब के आधारमा उहाँहरूले ल्याउनु भयो, के आधारमा उहाँहरूले गर्नुभयो, 17 लाख घोटाला देखाउनु पर्ने हो उहाँहरूले होइन, त्यो देखाउन सक्नु भएन। भुक्तानी भएको छैन नि त सर, नदिने भन्ने भयो। 9 लाख रुपियाँ पहिले पनि नदिने भन्ने निर्णय भयो, नदिने भन्ने थियो, दिने निर्णय भयो, दिने भन्ने थियो। जित र हारको के छ र त्यहाँ? उहाँहरूलाई असन्तुष्टि लाग्यो, छानबिन गर्नुभयो, केही पाउनु भएन। 9 लाख रुपियाँ त पहिल्यै साधारण सभामै कुरा उठिसकेको थियो सर।
वन उपभोक्ता समूहका पदाधिकारीहरूले विभिन्न शीर्षकमा समूहको खाताबाट रकम खर्च गरेका छन्। अध्यक्षले मात्र 192 दिनको हाजिर भरपाई मिलाएर 2,32,355 रुपैयाँ भत्ता लिएको पाइएको छ। उपाध्यक्ष सुमित्रा मल्लले 54,155 र कोषाध्यक्ष लक्ष्मी रावलले 58,830 रुपैयाँ दैनिक भत्ता बुझेका छन्। विभिन्न शीर्षक तथा उपशीर्षक राखेर समूहका पदाधिकारीले नक्कली बिल भरपाई बनाई 17,38,122 रुपैयाँ संस्थागत भ्रष्टाचार गरेको समितिको प्रतिवेदन रहेको थियो। तर अन्य सबैलाई सामुदायिक वन उपभोक्ता समूहको साधारण सभाले वैधानिकता दिएको छ। यता डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कणेलको भनाई यस्तो छ।
पशुपतिको त्यहाँ मैले चिठी लेखिसकेको छु है, छानबिन गर्ने पेस गर्ने भनेर लेखिसकेको छु सब डिभिजनलाई। अब त्यहाँ रिपोर्ट आएको छैन, रिपोर्ट आयो सोमबार मलाई त्यो बारेमा के लेखेर पठाएको छैन। मैले पनि तपाईँको त्यही समय सुनेर सुन्न साथ एउटा छानबिन गर्ने पेस गर्ने चिठी लेखिसकेको छु। छानबिन गरेर पेस गरेपछि के लेखेर मलाई थाहा पाउँछु। अब हामीले एक पैसा कसै खाइदिएको छैन, त्यो हाम्रो फन्डले खाएको छैन, खानु दिनै हुन्न होइन। त्यो बारेमा हामी छानबिन गरेर जुन जुन हो पानी पानी बनाउँछौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, हिमपातपछि प्रत्येक पटक भीमदत्त र दशरथचन्द राजमार्ग अवरुद्ध हुने समस्या भएपछि सुदूरपश्चिमवासीले वैकल्पिक व्यवस्था गर्न माग गरेका छन्। सुदूरपश्चिमका सात पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको हगुल्टी डडेलधुरा खण्ड हिमपात हुने बित्तिकै अवरुद्ध हुने समस्याले शास्ति भएको भन्दै विकल्प खोज्न माग गरिएको हो। धेरै सुदूरपश्चिमवासीले विकल्पका रूपमा द्रुत मार्गसँगै सेतीलोक मार्ग, महाकाली करिडोर, चिसापानी मङ्गलसेन सडक समेत हुन सक्ने सुझाव दिएका छन्। त्यसका लागि ती सडकको निर्माण गति तीव्र हुनुपर्ने सुझाव उनीहरूको छ। केहीले भने अवरुद्ध राजमार्ग सुचारूमा समेत ढिलाइ हुने हुँदा त्यसका लागि पूर्व तयारी हुनुपर्ने बताएका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया।
हिमपातपछि प्रत्येक पटक सुदूरपश्चिमका पहाडी राजमार्गहरू अवरुद्ध हुने समस्याबारे थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्।
ललित बुढाले यात्रुहरूले त्यस्तो समयमा यात्रा नगरेको राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ।
पदमराज जोशी, राजेन्द्र रसाइली, देवराज जोशी र पदम साउदको प्रतिक्रिया मिल्दोजुल्दो छ। सबैजनाले वैकल्पिक मार्गको रूपमा खुटिया दिपाइल मार्ग सञ्चालनमा ल्याउनु पर्ने सुझाव दिएका छन्।
अनिल शाहले चिसापानी मङ्गलसेन सडक पनि उपयुक्त विकल्प भएको लेख्नु भएको छ।
हिउँ परेको ठाउँमा बढीभन्दा बढी डोजर वा अन्य हिउँ हटाउने सवारी साधनको प्रयोग गर्न जरुरी रहेको भन्दै हंस भोगटीले प्रतिक्रिया पठाउनु भएको छ।
यो प्राकृतिक प्रकोप हो, यसमा समस्या समाधान गर्न अलि कठिन छ। अग्लो पहाडको ठाउँमा हिउँ पर्ने नै भयो भन्दै ललित मल्लले प्रतिक्रिया पठाउनु भएको छ। बरु तत्काल सो क्षेत्रमा स्काइभेटरलाई तयारी अवस्थामा राखी सफाई गरी सञ्चालन गर्न सकिने सुझाव उहाँको छ।
गोपाल पनेरूले डोटीको साहुखर्कबाट गैरासम्म सुरुङ मार्ग आवश्यक रहेको प्रतिक्रिया पठाउनु भएको छ।
र नरेन्द्र विष्टले महाकाली करिडोर निर्माण पूरा भए यो समस्या समाधान हुने प्रतिक्रिया दिनुभएको छ।
तपाई पनि समसामयिक विषयवस्तु, दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
धनगढीमा छाडा कुकुरका लागि घर स्थापना गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 उत्तर बेहेटीमा छाडा कुकुरहरूको लागि घर स्थापना गरिएको हो। स्थानीय आशिष एर, विकेश भण्डारी लगायतका युवाहरूको टिमले सडकमा बेवारिसे छोडिएका कुकुरहरूको लागि घर स्थापना गरी पाल्न सुरु गरेका हुन्। जाडोको मौसममा कुकुर मर्न थालेपछि उक्त घर निर्माण गरी पाल्न सुरु गरिएको एरले बताउनुभयो। उक्त घरबाट कुकुर पाल्न इच्छुक भए निशुल्क लैजान सक्नेछन्। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपालि त मेरो छोरीलाई राम्रो मन्टेसरी स्कुलमा एडमिसन गर्नुपर्नेछ। सबै राम्रो त छ नि, जुनसुकैमा एडमिसन गर्दा हुन्छ।
होइन, मैले त बालबाटिका मन्टेश्वरीमा एडमिसन गरौँ कि सोचिरहेको छु।
किन र त्यही नै?
मैले सुनेको त्यहाँ त तालिम प्राप्त टिचरहरूद्वारा मन्टेश्वरी विधिबाट पढाइ हुन्छ। खाजा, खाना, यातायात सबैको व्यवस्था छ। पारिवारिक वातावरणमा एक्स्ट्रा एक्टिभिटिज पनि गराइन्छ रे। फेरि डान्स क्लास, म्युजिक क्लास, प्रोजेक्टरद्वारा पनि अध्यापन गराइन्छ।
साथै 3 महिने मन्टेश्वरी डिप्लोमा कोर्समा भर्ना खुल्यो। सिट सीमित छ।
म त मेरो छोरीलाई बालबाटिका मन्टेश्वरीमै एडमिसन गराउने हो। बालबाटिका मन्टेश्वरी स्कुल, हसनपुर, नेपाल राष्ट्र बैंकको पछाडि।
091527717। Guiding your child in the right direction.
नयाँ वर्ष 2020 को विशेष अवसरमा चौलानीमा सामान किन्दा विशेष अफर।
1000 रुपियाँ भन्दा बढीको सामान खरिद गरेमा 90 रुपियाँ पर्ने 500 एमएल को उत्सव तोरीको तेल अब मात्र रु 59मा। किचन, फुटवेयर, गार्मेन्ट्स र इलेक्ट्रोनिक्समा 50% सम्म छुट र गिफ्टमा 10% सम्म छुट।
Buy one get one free items. Amur cheese wafer rolls, toilet brush, Himalaya fresh start peach, lemon, strawberry, blueberry and Dabur lychee brush.
50% off items, trouser, vacuum flask, thermos vacuum and gas chula.
Price reduced items: Jesser floor wiper, Jesser Kotak mop, Saffola mushroom soup, Saffola active chicken flavour soup, Saffola active green peas soup, Vaseline deep restore, Harpic power plus.
Chaulani departmental store, Kailali पुल नजिक, एलएन चोक, धनगढी।
पशुपालक कृषकहरूले आफूले पालेका गाई भैँसीहरूलाई संक्रमण रोग भ्यागुते, चरचरे तथा खोरेत विरुद्धको खोप वर्षमा एक पटक लगाऊ र आन्तरिक परजीवी विरुद्धको औषधि 6 महिनाको एक पटक खुवाऊ। साथै बाछा बाछी पाडापाडी जन्मेको 18 देखि 21 दिनमा जुकाको औषधि खुवाऊ र आफ्नो पशुलाई निरोगी राखौं। विस्तृत जानकारीको लागि भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सुदूरपश्चिम प्रदेश, धनगढी, कैलाली।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदेश कार्यालयको सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनका लागि आवेदन फारम पेश गर्ने सूचना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट स्वीकृति सम्बन्धन लिई प्राविधिक शिक्षाका कार्यक्रम र प्राविधिक धारतर्फ 9 देखि 12 सम्मका कार्यक्रम सञ्चालन नभएका स्थानीय तहमा स्वास्थ्य समूह बाहेकका प्राविधिक एसएलसी तहको कार्यक्रम सञ्चालनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मिति 2076 मङ्सिर 22 गतेको गोरखापत्रमा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालनका लागि सार्वजनिक सूचना मार्फत आह्वान गरिएको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। यस सम्बन्धित विस्तृत जानकारीका लागि 2076 मङ्सिर 22 गतेको गोरखापत्र र परिषदको वेबसाइट www.ctevt.org.np मा राखिएको छ। थप जानकारीका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सुदूरपश्चिम प्रदेश कार्यालयको सम्पर्क फोन नम्बर 091412188 मा सम्पर्क गर्न अनुरोध गरिन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद प्रदेश कार्यालय, धनगढी, कैलाली।
दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीको हिमशिखर सहकारी संस्थाको सेयर पुँजी 2 करोड पुगेको छ। 11औं वर्षमा प्रवेश गरेको सहकारीले 2 करोड पुँजी पुगेको हो। संस्थाका प्रबन्धक महेन्द्र शाहीले प्रस्तुत गरेको प्रतिवेदनमा 2,05,64,500 सेयर पुँजी रहेको उल्लेख गरिएको छ। आर्थिक वर्ष 2074-75मा 1,37,70,700 सेयर पुँजी रहेको संस्थाले एक वर्षमा 67,93,800 सेयर पुँजी बढाएको हो। संस्थाले गत आर्थिक वर्षमा 58,54,314 रुपैयाँ मुनाफा आर्जन गरेको जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष सेयर सदस्यहरूको संख्या 41% वृद्धि भएको छ। वार्षिक साधारण सभाको उद्घाटन प्रदेशसभा सदस्य दिल्लीराज पन्तले गर्नुभएको थियो। साधारण सभामा विभिन्न माध्यमबाट सामाजिक कार्यमा सक्रिय तथा सहकारलाई सहयोग पुर्याएका व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी जनक विष्ट।
आजको स्रष्टा र सिर्जना लोक दोहोरी गायक वीर विश्वकर्माप्रति केन्द्रित छ।
नेपाली सांगीतिक क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाउन सफल सुदूरपश्चिमका अधिकांश कलाकारले सांगीतिक यात्राको सुरुवात देउडा गीतबाट नै गर्छन्। तर कतिपय कलाकारको सांगीतिक यात्रा लोकदोहोरी आधुनिक क्षेत्रबाट समेत भइरहेको देखिन्छ। फरक यति हो, कतिपय कलाकारहरू चलेका छन् भने कतिपय कलाकारहरू दर्शक श्रोताको रोजाइमा पर्न सकेका छैनन्। तर पनि गीत संगीतलाई भविष्य सम्झेर लाग्नेहरूको भने सुदूरपश्चिममा पनि कमी छैन। तिनै मध्येका एक हुन् कैलालीका वीर विश्वकर्मा।
घुँडा घुँडी तालमा, घुँडा घुँडी तालमा, तमी आई बस सुवा घुँडा घुँडी तालमा, घुँडा घुँडी तालमा, लुकी लुकी आउँछु म त सिकारीको चालमा, लुकी लुकी आउँछु म त सिकारीको चालमा, सिकारीको चालमा, सिकारीको चालमा, सिकारीको चालमा।
विश्वकर्मा संगीतमा आफ्नो भविष्य खोज्दै देशकै संघीय राजधानी काठमाडौँ पसेको 3 वर्ष भयो। यो अवधिमा उहाँले केही गीतहरूमा आवाज दिने मौका समेत पाउनुभयो र आफूलाई कलाकारको रूपमा चिनाउन समेत सके। सुरुवातमा गाइएका गीतहरू दर्शक श्रोताको रोजाइमा त्यति धेरै पर्न सकेनन्, तर पनि उहाँको संगीतप्रतिको लगाव अझै कम हुन सकेको छैन।
रोटी बसे पनि अलिअलि फाटफुट चलन थियो कि दोहोरी सोहोरी गाउने, अनि त्यहीबाट प्रेरणा मिलेको हो। अनि त्यसपछि गायक बन्छु नै भन्ने त अब सानैदेखि हो मेरो उद्देश्य त। अनि त्यसपछि अब बिचमा त्यस्तै त्यस्तै भयो, अब त्यतिकै अल्मलियो धेरै समयसम्म। अनि त्यसपछि पछि अब गीत रेकर्ड गर्ने फलानमा काठमाडौँतिर आएको थिएँ। अनि त्यसपछि संजोगवश अब यतैतिर एकजना साथी मार्फत एउटा दोहोरी साँझमा काम पाएँ। अनि काम पाइसकेपछि अब सुरु रेकर्डमा त एकदमै दुःख भयो। अब सुरु सुरुमा त अब चाउचाउ खाएर पनि बस्यो, चिउरा खाएर बस्यो, कहिले त खानै नखाएर पनि बस्यो। अब योभन्दा लगभग 3 वर्ष अगाडितिर के
3 वर्षको काठमाडौँ बसाइले कलाकारको सूचीमा पारे पनि आर्थिक रूपमा सक्षम हुन विश्वकर्मालाई निकै समस्या भइरहेको थियो। सोही क्रममा साँझ बिहान हातमुख जोड्नकै लागि भए पनि उहाँलाई जागिरीको आवश्यकता पर्यो। अहिले काठमाडौँको एक दोहोरी साँझमा विश्वकर्मा काम गर्नुहुन्छ र पहिलेको तुलनामा आर्थिक स्थिति पनि बलियो हुँदै गएको छ।
जब गरेर जागिरकै हिसाबले बसिरहेको छु अहिलेसम्म। दोहोरी साँझेरै अब समय अब त्यतै बितिरहेको। अब त्यसरी एल्बम धेरै गरेको छैन। एउटा गीत चाहिँ डिजे गीत गरेको, एउटा दोहोरी गीत गरेको, एउटा चाहिँ तिजको गीत गरेको छु अहिलेसम्म। अनि भर्खर मात्रै अडियो रेकर्ड भइसकेको छ, अब भिडियो आउन बाँकी छ। माघको महिनातिरै आउँछ बजारमा। हुलमुलमा भएको कलाकार हो हामी, न त चटक्क छोड्न सक्छौँ न त यो अब केही कुरा हासिल गर्न पनि सकिरहेको।
गीत संगीत सिर्जना गर्ने गाउने तीव्र इच्छा शक्ति हुँदाहुँदै पनि आर्थिक अभावका कारण धेरै गीतहरू सार्वजनिक गर्न नसकेको भनाई उहाँको छ। यो सँगै यस क्षेत्रमा आयोजना हुने मेला महोत्सवमा समेत प्रदेश बाहिरका कलाकारहरूलाई लाखौं खर्च गरेर बोलाउने गरेको भए पनि यस क्षेत्रका कलाकारहरूलाई व्यवस्था गरिएको गुनासो उहाँको छ। राम्रै गीत गाउन सक्ने कलाकारहरूलाई समेत यस क्षेत्रमा आयोजना हुने कार्यक्रममा नबोलाउने गरेको गुनासो उहाँको छ।
अब यसलाई चाहिँ अब कन्टिन्यू गर्ने हो कि बिचमा छोड्ने कि भन्ने त्यो चाहिँ अहिलेसँग अहिले नै त्यसरी निर्कल गर्न सकिँदैन सर, होइन। गीत सङ्गीतमा लागेर अब झन्डै अब चलेर पैसा कमाएर त्यसरी व्यावसायिक हिसाबले चल्छु भन्ने चाहिँ त्यस्तो मनमा छैन अहिले त। अब हामी भनेको एउटा नयाँ कलाकार हो, होइन, चलेको पनि छैन। अब एउटै गीत गर्नलाई अब तपाईँ किन भने 2-3 लाख रुपियाँ चाहिन्छ।
विश्वकर्मा जस्तै धेरै कलाकारहरू आर्थिक समस्यामा पर्ने गरेका छन्। स्टेज कार्यक्रम पाउने कलाकारहरू आर्थिक रूपमा समेत सबल हुने गरेको भए पनि अन्य कलाकारहरूलाई यस क्षेत्रमा निरन्तर लागिरहन निकै समस्या हुने गरेको छ। कतिपय नवगायकहरू संगीत क्षेत्रबाटै पलायन हुनुपर्ने बाध्यता सिर्जना भएको छ भने कतिपय गायकहरू अन्य पेसा सँगसँगै संगीतमा पनि लागिरहेका छन्।
तिम्रो लागि लड्छु म कसेर कसेर, तिम्रो लागि लड्छु म कसेर कसेर, रमाउला नि एकैसाथ बसेर बसेर, घुँडा घुँडी तालमा।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सरकारले निर्धारण गरेको उखुको मूल्य नपाउँदा कञ्चनपुरका किसानलाई यस वर्ष मात्रै 20.5 करोड घाटा लाग्ने, अध्ययन र छलफल बिना नै मूल्य तोकेको चिनी मिलहरूको आरोप। सुदूरपश्चिममा सरकारबाटै भ्रमण वर्षको औपचारिक उद्घाटन भए पनि अन्य तयारी अझै शून्य, पर्यटकीय स्थलको जानकारी नहुँदा अन्यलता, उचित व्यवस्थापन नभई गलत सन्देश जाने चिन्ता। कैलालीको पशुपति सामुदायिक वनमा विभागीय खर्चको 9 लाख भुक्तानी नदिने निर्णय गर्दै बाँकी अनियमितता लुकाउने चलखेल, साधारण सभा मार्फत हिनामिना भएको लाखौं रकमलाई वैधानिकता। र भारी हिमपातपछि अवरुद्ध भीमदत्त राजमार्ग 12 घण्टापछि सञ्चालन, अलपत्र यात्रुहरू गन्तव्य लागे, पटक पटक यात्रुहरूलाई शास्ति हुन थालेको भन्दै वैकल्पिक व्यवस्था हुनुपर्ने माग।
यस दिनेश खबरका साथमा मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
रमाइलो पढाइ दिगो सिकाइ, कक्षा 1, 2, 3 का बालबालिकालाई।
अबको प्रस्तुति प्रारम्भिक कक्षा पढाइबारे शिक्षण विज्ञसँगको कुराकानी।
शिक्षकलाई सहयोगी उपाय।
नमस्कार, म माया गिरी। प्रारम्भिक कक्षा शिक्षण सहयोगी संवादमा हामीसँग जोडिनु भएकोमा यहाँलाई स्वागत छ। यो कार्यक्रम कक्षा 1, 2, 3 का बालबालिकाहरूको पढाई र सिकाईलाई सहज बनाउन शिक्षकद्वारा शिक्षककै लागि तयार पारिएको हो। बालबालिकाको पढाई सिप विकासका लागि ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, पठन प्रवाह, शब्द भण्डार, बोध।